रूपन्देहीको अदालती प्रक्रिया सकेर रवि लामिछाने चिताउन जाने, चिताउनमा सभा गर्ने जिकिर। भैरवा विमानस्थल नखुलेपछि रविलाई चिताउनतर्फ लगियो। भैरवाको मौसम खुलेन, चिताउन हुँदै भैरवा जाँदै रवि लामिछाने औरहीका किसानहरूलाई अनुदानमा गहुँको बिउ। हेटौडा बजारको सडक सीमाभित्र बनेका संरचना भत्काइँदै मधेसको मुख्यमन्त्री यादवलाई एमालेको पनि विश्वासको मत। मौसम नखुलेपछि भैरवाको उडान प्रभावित। रासपा सभापति रवि लामिछाने चितवनबाट भैरवा जाने। जेनजी घाइतेलाई निर्वाह भत्ता दिने सरकारको निर्णय। अति गम्भीर घाइतेलाई मासिक 18,000 रुपैयाँ। भैरवाको मौसम खुलेन, रवि लामिछाने जहाजबाट भरतपुर गएर त्यहाँबाट गाडीमा जाने। निर्वाचन भए छोडेर जाने कुरा आउँदैन, जसपा नेपाल। जेनजी आन्दोलनमा सिंहदरबारमा गुड्ने कुर्ची र कम्प्युटर लुट्ने 3 जना विरुद्ध मुद्दा, 10 वर्ष कैदको माग। काङ्ग्रेसले गर्यो कुलानन्द र अजय बाबुसहित 5 जनाको नाम सिफारिस। रासपाले समानुपातिक आकांक्षीबाट उठायो 81,25,000 रुपैयाँ। काङ्ग्रेस नेता शेखर कोइरालाले भने काङ्ग्रेस निर्वाचनमा जान आतुर छ। भैरवामा मौसम खराब हुँदा रवि लामिछाने काठमाडौँ एयरपोर्टमै रोकिएका थिए, तर अहिले भने हिँडिसके। सर्यो एमाले केन्द्रीय कमिटिको बैठक दिउँसो 2 बजे बस्ने। जेलबाट छुटे लगातै रवि चिताउन गएर 24 कोठीमा विशेष सम्बोधन गर्ने। प्रभु लाइफकी अध्यक्ष शिक्षा भट्टचनबारे अनुसन्धान गर्दै प्रहरी कटुवा पिस्तोलसहित युवा पक्राउ। रूपन्देहीमा हत्या गरिएका 17 वर्षीय किशोरको शव नालीमा केटीसँगको विषयमा भएको थियो झडप। जनताले पुराना पार्टीका नयाँ अनुहार खोजेका छन्, वैकल्पिक प्रति विश्वास नै छैन, नेकपा एमालेकी नेत्रीको भनाई। देशभर स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिउँ मन्त्री घिसिङ। बाँसको प्रयोगले रोजगारी र अर्थतन्त्र बलियो बनाउँछ, भौतिक मन्त्री घिसिङ। काङ्ग्रेस अर्घाखाँचीद्वारा प्रत्यक्ष 8 जनासहित 17 जनाको नाम सिफारिस। नेकपा एमाले नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक के गर्लान् त केपी शर्मा ओलीले निर्णय। देशभर स्थानीय उत्पादनको प्रयोगलाई बढाउनु पर्नेमा जोड। एमाले महाधिवेशन सुदूरपश्चिमबाट उपमहासचिव भट्टसहित 27 नेता केन्द्रीय कमिटिमा। दुवै पदमा पराजित भएका विष्णु रिमालले भने म पराजित हुनु अस्वाभाविक र चिन्ताको विषय होइन। अख्तियार प्रमुख प्रेम कुमार राईलाई ज्यान मार्ने धम्की दिने इजिएन समूहका नाइकेलाई क्याप्चरमा पारियो। अमेरिकाले एकै दिन गर्यो 75 नेपालीलाई डिपोर्ट। चार्टर विमान मार्फत काठमाडौँमा झारियो। ट्रम्पले बन्द गरिदिए डिबी, नेपाली पनि प्रभावित हुने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनको भरतपुरसम्म जहाजमा गएर रूपन्देहीसम्म भने गाडी मार्फत जाने भएका छन्। बिहान 7:55 बजेदेखि भैरवाको लागि उडान पर्खिएका उनी मौसम नखुलेपछि भरतपुरसम्म जहाजमा गएर त्यहाँबाट गाडीमा जाने रासपाका नेता गणेश पराजुलीले जानकारी दिएका छन्। लामिछाने भैरवा जान शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए, तर दिउँसो 1 बजेसम्म पनि भैरवाको मौसम खराब हुँदा लामिछाने काठमाडौँमै रोकिएका थिए। बिहिबार उच्च अदालत बुटोल तुलसीपुरले थुना बाहिर बसेर मुद्दा लड्न पाउने आदेश गरेसँगै लामिछाने अदालतमा उपस्थित हुन भैरवामा जान लागेका हुन्। लामिछानेलाई उच्च अदालत बुटोलका न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले थुना बाहिर बसेर मुद्दा लड्न पाउने अनुमति दिएको थियो। धरौटी बुझाएर थुना बाहिर बसेर मुद्दा लड्ने आदेश दिएपछि रवि लामिछाने छुट्ने भएका हुन्। रवि लामिछाने हिजै नै आदेश दिएपछि छुट्ने हुन्, तर उनलाई भैरवा गएर शनाखत गर्नुपर्ने भएकाले अहिलेसम्म भने प्रहरीको निगरानीमै रहेका छन्। त्यस्तै भैरवा सहित विभिन्न 5वटा विमानस्थलको उडान तथा अवतरण दिउँसो 2:30 बजेसम्म पनि ठप्प छ। हुस्सुका कारणले तराई क्षेत्रका विमानस्थलमा जाने र आउने यात्रुहरू प्रभावित भएका छन्। जनकपुर, सिमरा, नेपालगञ्ज, धनगढी र भैरवा विमानस्थल हुस्सुका कारणले खुलेको छैन, जसका कारणले तराई क्षेत्रमा जाने यात्रु प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार वायु सेवा कम्पनीले नभ्याइने अवस्थाका उडानलाई क्रमशः रद्द समेत गर्दै गरेकाले अनपेक्षित चाप हुनेबाट विमानस्थल जोगिएको छ। तैपनि सामान्य अवस्थामा भन्दा उडान नहुँदा यात्रुको चाप भने बढ्ने गरेको छ। शुक्रबारका लागि पनि उडान भएसँगै अधिकांश उडान रद्द भइसकेको पनि विमानस्थल कार्यालयले जानकारी दिएको छ।
त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक 2 घण्टा ढिलो गरी सुरु भएको छ। नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक शुक्रबार दिउँसो 1 बजे कार्की ब्याङ्केट बबरमहलमा बस्ने गरी डाकिएको थियो। तर अध्यक्ष केपी शर्मा ओली व्यस्त भएको भन्दै बैठक 2 बजेलाई सारिएको थियो। तर 2 बजेलाई सारिएको बैठकमा अध्यक्ष केपी ओली 2:45 बजे मात्र पुगेका छन्। कार्की पार्टी प्यालेसमा पुग्दा बाजा बजाएर स्वागत गरिएको छ। 11औं महाधिवेशनबाट नवनिर्वाचित अध्यक्ष ओली सहित 301 सदस्यीय केन्द्रीय कमिटिको बिहिबार नै भिरकुटी मण्डपमा शपथ ग्रहण भइसकेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रारम्भिक उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। पार्टीले शुक्रबार सार्वजनिक गरेको आकांक्षीको सूचीमा सुदूरपश्चिम प्रदेशबाट सहप्रवक्ता प्रतिभा रावलको नाम समावेश गरिएको छ। रावल राजसपाले केन्द्रीय सदस्य समेत रहेका छन्। पत्रकारिता पृष्ठभूमि भएकी रावल कञ्चनपुरकी स्थानीय बासिन्दा हुन्। उनी राजसपा सभापति रवि लामिछानेको सचिवालय प्रमुखको जिम्मेवारीमा रहँदै आएकी छन्। यससँगै लामिछाने प्रधानमन्त्री हुँदा उनी स्वकीय सचिवको रूपमा कार्यरत रहेकी थिइन्। रावल सभापति लामिछानेलाई कठिन अवस्थामा पर्दा पनि निरन्तर साथ दिँदै आएकी नेत्रीको रूपमा चिनिन्छन्। सभापतिको कानुनी लडाईँमा समेत उनले नै मुख्य भूमिका निर्वाह गरेको बताइएको छ। नेपाली कांग्रेस अर्घाखाँचीले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा तथा फागुन 21 गते हुने प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका लागि 17 जनाको नाम सिफारिस गरेको छ। जिल्ला कार्य समितिको बैठकले प्रत्यक्षतर्फ 8, समानुपातिकतर्फ 6, राष्ट्रिय सभाका लागि 3 जनाको नाम सिफारिस गरेको छ। आकांक्षी धेरै भएपछि केन्द्रीय मापदण्ड भन्दा बढी उम्मेद्वारको नाम सिफारिस गरिएको जिल्ला सभापति केशव श्रेष्ठले जानकारी दिए। प्रत्यक्षतर्फ पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री रेवती प्रसाद भूषाल, प्रदेश सहमहामन्त्री विष्णु प्रसाद खनाल मुस्कान र पूर्व पार्टी सभापति कमल प्रसाद भूषाल, छत्रदेव गाउँपालिकाका पूर्व अध्यक्ष तथा युवा नेता लेखनाथ पोखरेल, महाधिवेशन प्रतिनिधि डाक्टर मुक्तिराम श्रेष्ठ, डाक्टर जयबहादुर टण्डन, ताराप्रसाद श्रेष्ठ र पार्टी उपसभापति बाबुराम पौडेलको नाम सिफारिस गरिएको जिल्ला सभापति श्रेष्ठले बताएका छन्। यस्तै समानुपातिकतर्फ पूर्व उपसभामुख पुष्पा भूषाल, निर्मला छेत्री, मणिराम परियार, ललिता सुनार, राजेन्द्र केसी र विष्णुप्रसाद अर्यालको नाम सिफारिस गरिएको छ। राष्ट्रिय सभाका लागि पूर्व सांसद डाक्टर रामबहादुर थापा, रामबहादुर विशी, पूर्व पार्टी सभापति तथा जिल्ला संयमन समिति पूर्व सभापति पीताम्बर शर्मा भूषाल र कांग्रेस पूर्व केन्द्रीय सदस्य बालकृष्ण पाण्डेको नाम सिफारिस गरिएको जिल्ला सभापति श्रेष्ठले जानकारी दिएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनवासीसँग भेटघाट तथा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। भोलि शनिबार बिहान 11 बजे लामिछानेले चितवनवासी र पार्टी पंक्तिका व्यक्तिसँग भेटघाट तथा सम्बोधनको कार्यक्रम हुँदा चितवनको टोल तथा वडा तहदेखि जिल्ला तहसम्मका कार्य समितिका सम्पूर्णलाई उपस्थितिका लागि निर्देशन गरिएको छ। साथै चितवन स्थित केन्द्र तथा प्रदेश प्रतिनिधिलाई पनि उपस्थित हुन भनिएको छ। थुनामुक्त हुने आदेश पाएका लामिछाने शुक्रबार जिल्ला अदालत रूपन्देही पुग्ने कार्यक्रम छ। बिहिबार उच्च अदालत बुटवलका न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। उनलाई अदालतले सशर्तसहित थुनामुक्त गर्न आदेश दिएको छ। रवि लामिछाने बिहानै बुटोलको भैरवामा आएर मुद्दाको छिनोफानो गरेर छुट्ने प्रयास गरे तापनि मौसम खराबीका कारणले उनी अहिलेसम्म आउन सकेका छैनन्। रूपन्देही अदालती प्रक्रिया सकेर रवि लामिछाने चितवन जाने बताइएको छ। अहिले चितवनबाट रूपन्देहीको लागि गाडीको यात्रामा रवि लामिछाने रहेको जानकारी आएको छ। त्यस्तै सुदूरपश्चिमका 30 जनाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक उम्मेद्वार बन्न आवेदन दिएका छन्। रासपाले इच्छुक व्यक्तिहरूलाई अनलाइन मार्फत आवेदन दिन आह्वान गरेकोमा 30 जनाले समानुपातिक उम्मेद्वार हुन इच्छुक भन्दै आवेदन दिएका हुन्। पार्टीले सार्वजनिक गरेको प्रारम्भिक नामावली अनुसार खस आर्यबाट डोटीका यज्ञराज जोशी, अछामका सेतीराम भण्डारी, दार्चुलाका जनकराज पन्त, अछामका रत्ना थापा, कोइलालीको केशवराज भट्ट, अनबहादुर नेउपाने, बाजुराका नवराज जोशी, कञ्चनपुरका अर्जुन प्रसाद भण्डारी, अछामका टीका सङ्ग्रौला ज्वाला, बैतडीको कृष्णराज पन्त, दार्चुलाका भनसिंह धामीले उम्मेद्वार हुन इच्छा रहेको भन्दै आवेदन दिएका छन्। खस आर्यतर्फ कञ्चनपुरका चन्दा एर, प्रतिभा रावल र भरत बहादुर कार्की, डोटीको जानकी जोशी, बाजुराको चेतन कुमारी विष्ट, बझाङको अनिता भट्ट, सत्यराज उपाध्याय, सन्त कुमार मल्ल, बैतडीको भोजराज जोशी, कोइलालीको मिनराज नेउपाने, सृष्टि महरा, यामलाल ढकालले उम्मेद्वार बन्न आवेदन दिएका छन्। रासपाले सार्वजनिक गरेको सूची अनुसार थारूतर्फ कञ्चनपुरकी गीता चौधरी, कैलालीको करिश्मा कठरिया, कुन्ना नारायण चौधरी, कलावती चौधरी, दलिततर्फ डोटीको केशव कुमार परियार, बाजुराको रमेश चदारा र कञ्चनपुरको विजय जैरूले आवेदन दिएका छन्। समानुपातिक उम्मेद्वार बन्न प्रदेशमा रहेका 9 मध्ये 8 जिल्लाबाट आवेदन आएको रासपा सुदूरपश्चिमले जनाएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्लाको भने कसैको नाम सार्वजनिक सूचीमा छैन। रासपा सुदूरपश्चिमका अनुसार इच्छुक उम्मेद्वारसँग शनिबार छलफल राखिएको छ। उम्मेद्वार छनौट रूपरेखा अन्तर्गत 6 र 7 पुसमा घर दैलो कार्यक्रम सञ्चालन हुने पनि रासपाले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेद्वारको छनौट विधि प्रक्रिया सुरु गरेको छ। आबु खैरेनी गाउँपालिका 4 बेनीटारबाट एक थान कटुवा पेस्तोलसहित एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। तनहुँको प्रहरी उपरीक्षक टेकबहादुर कार्कीका अनुसार पक्राउ पर्नेमा बाराको सुवर्ण गाउँपालिका 1 का 19 वर्षीय ओम बाबु प्रसाद यादव रहेका छन्। प्रहरीले सवारी साधनमा रोकी चेक जाँच गर्ने क्रममा यादव पिस्तोलसहित भेटिएका थिए। यादव बाराको कलैयाबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 275 नम्बरको बसमा सवार थिए। यादवलाई नियन्त्रणमा लिए इलाका प्रहरी कार्यालय आबु खैरेनीमा ल्याई थप अनुसन्धान कार्य भइरहेको प्रहरी उपरीक्षक कार्कीले बताएका छन्। पृथ्वी राजमार्ग सडक खण्डमा रहेको अस्थायी प्रहरी पोस्ट मुगलिङ पुलजीबाट खटिने प्रहरी टोलीले सवारी साधन जाँच कार्यक्रमलाई तीव्रता दिँदै आइराखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई विदेशबाट पटक पटक ज्यान मार्ने धम्की दिइने उग्रवादी समूहका नायक भनिएका प्रकाश पाठक फिलिपिन्सको राजधानी मनिलामा प्रहरीको घेराबन्दीमा परेका छन्। Extremist group of Nepal NGN नामक समूहले गत मङ्सिर दोस्रो साता राईलाई 10 दिनको अल्टिमेटम दिँदै हत्या गर्ने धम्की दिएको थियो। उच्च सुरक्षा स्रोतका अनुसार हाल मनिलामा रहेका पाठकलाई अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले सहयोग गरेर फिलिपिनो प्रहरीले निगरानी तथा नियन्त्रणमा राखेको छ। पाठकलाई नेपाल ल्याएर कानुनी कारबाही अगाडि बढाउने तयारी भइरहेको, त्यसका लागि नेपाल प्रहरीको विशेष टोली फिलिपिन्स जाने तयारीमा रहेको स्रोतले जनाएको छ। प्रहरीका अनुसार पाठक पक्राउ परेपछि हस्तान्तरण प्रक्रिया पूरा गर्न कम्तीमा 2 दिन लाग्नेछ। मनिला पुग्न 2 दिन, फर्किन 2 दिन र औपचारिक हस्तान्तरणमा 2 दिन लाग्ने भएकाले सम्पूर्ण प्रक्रिया करिब एक साताभित्र टुङ्गिने अनुमान गरिएको छ। यससँगै अख्तियारको आधिकारिक इमेलमा NGN समूहको तर्फबाट पठाइएको धम्कीपूर्ण सन्देशमा 10 जनाको हत्या गर्ने योजना बनाइएको उल्लेख गरिएको थियो, जसमा प्रमुख आयुक्त राईको नाम पनि सूचीकृत गरिएको थियो। इमेलमा लेखिएको थियो, हामीले 10 जनाको हत्या गर्ने निर्णय गरेका छौँ, त्यसमा तपाईँको नाम पनि छ। 10 दिनभित्र राजीनामा दिनुहोला, अन्यथा यो अवधिमा आफ्नो अन्तिम इच्छा पूरा गर्न सक्नुहुन्छ। आफूलाई संगठन प्रमुख बताउने प्रकाश पाठकद्वारा हस्ताक्षरित अर्को पत्रमा हत्या प्रत्यक्ष रूपमा आफूहरूले नगरी फरार कैदीहरू प्रयोग गरिने र त्यसको आर्थिक सहयोग समूहले गर्ने उल्लेख गरिएको थियो। घटनाको जिम्मेवारी भने समूहले लिने दावी गरिएको छ। पाठकले सोही आशयको धम्की सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देशमा पनि दिएका थिए। प्रहरीले त्यति बेलै धम्की दिने समूहको पहिचान भइसकेको र उनीहरूको लोकेसन ट्र्याक भइरहेको जानकारी दिएको थियो। सोही क्रममा नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीको उक्साहटमा पाठक समूहले विदेशबाट धम्की दिएको हुन सक्ने कोणबाट पनि अनुसन्धान अगाडि बढाइएको थियो। त्यसको केही दिनदेखि नै अधिकारी अख्तियारद्वारा भ्रष्टाचार प्रकरणमा पक्राउ परिसकेका छन्। प्रहरी स्रोतका अनुसार अधिकारीमाथि यससँगै पनि जेनजी युवाहरूको समूह प्रयोग गरी आफू प्रतिकूल ठानिएको व्यक्तिहरूले धम्क्याउन लगाएको आरोप लगाइएको थियो। यसैबीच प्रकाश पाठकले पछिल्लो पटक फेरि प्रमुख आयुक्त राईलाई धम्क्याउँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पक्राउ नगरिएको विषयमा रोष प्रकट गरेका थिए। उनले पठाएको सन्देशमा भनिएको थियो, अहिले तपाईँ सुरक्षा घेरामा हुनुहुन्छ। माधव नेपाललाई 2 दिनभित्र पक्रेर जेल नहालेमा तपाईहरूको परिवार सदस्यलाई सिद्ध्याउन हाम्रा सुटरहरू रेडी छन्, उनीहरूले फलो गरिरहेका छन्। प्रहरीले यो विषयलाई उच्च संवेदनशीलताका साथ अनुसन्धान गरिरहेको र सम्बन्धित सबै कोणबाट तथ्य सङ्कलन भइरहेको जनाएको छ। उता भैरवा विमानस्थलमा बाक्लो हुस्सु लागेको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भरतपुर हुँदै रूपन्देही लगिएको छ। लामिछाने सवार बुद्ध एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट केही समय अघि मात्र चितवनको भरतपुर उडेको हो। केन्द्रीय कारागारका डीएसपी जेसी शाहले लामिछानेलाई विमानमा लिएर गएको छन्। शुक्रबार बिहान 8 बजे नै विमानस्थल उपस्थित गराइए पनि भैरवाको मौसम नखुलेको कारणले लामिछाने लामो समयसम्म विमानस्थलमै होल्ड गरेर रोक्नु परेको थियो। सहकारी ठगीको अभियोगमा थुनामा रहेका लामिछाने शुक्रबार रिहा हुने भएका छन्। उच्च अदालत बुटोल इजलासले आदेश दिए अनुसार आवश्यक कागजी प्रक्रिया पूरा गरी शुक्रबार लामिछाने रिहा हुने भएका हुन्। लामिछाने आफै रूपन्देही जिल्ला अदालतमा उपस्थित हुनुपर्ने भएका कारणले बिहिबार रिहा हुन नसकेको जनाइएको छ। उच्चका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले बिहिबार लामिछानेलाई 3वटा शर्तसहित थुनामुक्त गर्न आदेश दिएको थियो। नेकपा एमालेका नेता योगेश भट्टराईले पार्टीको 11औं महाधिवेशनमा इतर समूहबाट उपमहासचिवमा निर्वाचित भएका छन्। निवर्तमान सचिव समेत रहेका भट्टराई अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलको प्यानलबाट विजय हुने दुई पदाधिकारी मध्येका एक हुन्। त्यही प्यानलबाट गोकर्ण विष्ट उपाध्यक्षमा निर्वाचित भएका छन्। बिहिबार सम्पन्न महाधिवेशनपछि नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीको तस्बिर राख्दै भट्टराईले शुक्रबार दिउँसो सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकको चुनौतीलाई सामना गर्न पार्टीलाई बलियो ढंगले अगाडि बढाउने बताएका छन्। उनले महाधिवेशनको आन्तरिक तयारी व्यवस्थापन र सन्देशका विषयमा समीक्षा हुने उल्लेख गरेका छन्। उनले भदौ 23 र 24 गतेको घटनापछिको प्रतिकूल परिस्थितिमा पनि महाधिवेशन सफलतापूर्वक सम्पन्न हुनु सकारात्मक राजनीतिक सन्देश भएको उनले बताएका छन्। भट्टराईले अब एमाले पार्टीले संयम र धैर्यताका साथ अगाडि बढ्दै मुलुकलाई संवैधानिक र लोकतान्त्रिक प्रक्रियाको पुनर्स्थापना नेतृत्वदायी भूमिका खेल्नुपर्ने धारणा व्यक्त गरेका छन्। साथै उनले महाधिवेशनबाट तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित ओलीसहित सम्पूर्ण पदाधिकारी र केन्द्रीय सदस्यलाई बधाई तथा शुभकामना दिएका छन्।